रवि लामिछानेजी सरकार बनाउनु त सर्वोच्चबाट छुट्नु पर्यो, छुट्नुहुन्छ।
छुट्नुहुन्छ?
रवि लामिछानेको पार्टी नभए त सरकारै बन्दैन नि। राजाले यो राप्रपा पार्टी नै बाधक हो कि क्या? सबै यो राजाकै राप्रपा, राजा त साझा हो नि। जस्तो पहिला त म उहाँको अस्तित्व नै स्वीकार्दैन थिएँ, मिसनरी भन्नुहुन्थ्यो। म अहिलेसम्म गएन, मेरो मान्छे पठाइदिएँ मैले त्यहाँ, अहिले तपाईँलाई जिएर भेट्न जानुभएको छ, म चाहिँ गएको छैन। धरानको मेयर साहब हर्क साङपाङ, उहाँको, किनकि उहाँले मेरो अस्तित्व स्वीकार्नु भएन, म मिसनरी हुँ भन्नुभयो। पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा उहाँ 2015 सन् त्यस्तो रहेछ उहाँको, मसँग बाज्नुभयो, मलाई ब्लक गर्नुभयो। अहिले चाहिँ राजा सबको साझा हुन्छ, राजा भनेको सबको साझा। अहिले राष्ट्रपति चाहिँ काङ्ग्रेसको छ अनि एमालेको प्रधानमन्त्री छ भन्नुभयो। मलाई गजब लाग्यो। उहाँलाई मैले त्यहाँदेखि चाहिँ ल मतलब कमसेकम सँगै बसेर चिया खान सक्ने वातावरण रहेछ, सहअस्तित्व स्वीकार्न सकिन्छ भनेपछि उहाँले भनेकै भाषामा कमसेकम अब राजा त त्यस्तो हो नि त, निर्विवादित हो कि कसैको विवादमा काङ्ग्रेस एमाले माओवादी बाटो बिराएका सबैको हो नि त राजा त। सेट भन्नुभएको ब्लड सेट त भयो त, विदाउट ब्लड सेट, रक्त रञ्जित बिना हत्या हिंसा, रगतको थोपा नझरिकन त्यहाँ त सबिन महर्जनजी त मारिनुभयो।
त्यो त गणतन्त्रले गर्यो नि।
तपाईँको पत्रकार त जिम्दै जलाइयो भनेको छ नि त, छानबिन त भएन नि। यो ब्लेम त महाराज सरकारपट्टि लाग्दै थियो नि त, पुष्टि त भएन नि। छानबिन आएको होस्, जनताले त जनार्दनले। त्यसरी तपाईँले भनेको जगमा आउनलाई काङ्ग्रेस एमाले माओवादी खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका 10 लाख युवा, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 लाख युवासँग उहाँहरूले आशा राख्नु भएको छ। राजाले बिद्रोह गरेर आउनु पर्यो पृथ्वी पथमा। कुरा त चल्दैछ,
बिद्रोह किन गर्ने? जस्तै अहिलेको
पार्टी त विघटन हुन्छ हजुर।
नेताहरूले समर्थन गरिदिए पुगिहाल्यो नि।
यो दलको विकल्प दल हो, लेखेर राखी बक्सेला दल विघटन हुन्छ। काङ्ग्रेस एमाले माओवादी यो त यो विदेशीले बनाइदिया हो नि त हजुर। यो विदेशीले बनाइदिएको उदारवादी तानाशाहहरूको हो, त्यही जग एउटै हो, यिनीहरूको एउटै। हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादी सबै कसैलाई गाली नगरौँ, एउटै शक्ति केन्द्र हो, पिता एउटै हो। राजा ल्याउनुहोस् न, राजाकै बेलामा बिद्रोह भएको, राजा पक्षबाट पनि मार्यो भन्नुहुन्छ उहाँहरूले। मेरो दाइले माओवादीले मारे हो, राजा पक्षबाट पनि कहाँ खारामा रुकुममा दिउँसै चाहिँ यो प्रज्वल शमशेर जङ्गबहादुरको राणाज्यूको नारायणहिटी हत्याकाण्डमा प्रयोग भएको जिम्मा नलिएको सेनाले त्यहाँ खारामा मान्छे जलाएको छ नि त माओवादीको नाममा, निहत्था मजदुर। मेरो दाइ मात्र घाँटी काटेको छ र त्यसको जिम्मा उहाँहरूले राजालाई, राजा ल्याउनुहोस्, सत्य निरूपण मेलमिलाप गरौँ, मिलेर जाउँ, तर पृथ्वी पथमा आउनु पर्यो, नेपाल रहनु पर्यो, जग रहनु पर्यो, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता त्यो पनि तपाईँको हामी प्राचीन चिरकाल पर्यन्त कसैसँग नहारेको जितेको वीर वीरेन्द्रको चन्द्र सूर्य। अनि अहिले गगन थापा आएर झन्डा मेरो, तिमीहरूको झन्डा यहाँ त्यहाँ, जसले पूर्व टिस्टा पश्चिम काँगडा गङ्गादेखि हिमालय पर्वत खण्डसम्म यो सनातन किराँत बौद्धनाथ बोन हिन्दूहरूको यो अधिराज्य हजारौँ हजार वर्षदेखि तपाईँको चन्द्र सूर्य छ। हेर्नुहोस् त त्यहाँ 2200 वर्ष अगाडि पुरानो चागो नारायण जिम्दैछ, पशुपतिनाथको इतिहास हेर्नुहोस्, त्यहाँ चन्द्र सूर्य छ। खालि महेन्द्र महाराज धीरा सरकारले किनारामा त्यो हरियो के के दिने कुराहरू पछि व्याख्या गर्ने कुरामा व्याख्या भयो होला। युनाइटेड नेसन बन्यो, हाम्रो भाषा बन्यो, धर्म बन्यो, संयुक्त राष्ट्रमा हामी, त्यो अर्को कुरा हो। तर चन्द्र सूर्य त्रिकोणात्मक हाम्रो त्यो झन्डा छ, त्यो गगन थापाजीको झन्डा त होइन नि त। त यो कुरा हजुरहरूले के मनन गरिदिनु पर्यो भने यहाँ विभिन्न शक्ति केन्द्र, संसारभरिका विभिन्न शक्ति केन्द्र आफ्नो कुरा लिएर खेलिरहेछ। भाषिक उपनिवेशवाद, सांस्कृतिक उपनिवेशवाद, आर्थिक उपनिवेशवाद। तपाईँ हजुरको त्यो अन्न खाद्यान्न हेर्नुहोस् त, गाउँ सबै बाँझो, घरहरू सबै खाली, पहाड उजाड, मेरो घर सबै ध्वस्त, कटेज ध्वस्त, मेरै बारी बाँझो, यो पहाड हिमाल तराई भित्री मधेस सबै यो चाहिँ यो देखेको हुनाले त्यसमा स्वदेश फर्क स्वदेश स्वर्ग त्यो चाहिँ उहाँको पृथ्वी पथबाट आयो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी नै बाधक हो कि क्या हो? नौउदारवादी सुन्नुहोस् है, यही बाधक हो भने यसलाई पहिलो कुरा यसमा चिर्नु पर्यो।
हजुर।
एकातिर शेरबहादुर देउवा उहाँ सम्माननीय पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष बनेर आइज भन्ने, राजेन्द्र लिङ्गदेनको चाहिँ अध्यक्ष बनेर आइज, पार्टी सभापति बनेर आइज भन्ने।
सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको कुरो निकाल्नुभयो। म एउटा प्रश्न जोड्छु।
हजुर हजुर,
आज हेर्नुहोस् त कस्तो विडम्बना, यो देशको पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे आफ्नो उपचार गर्न एउटा अस्पताल पनि बनाउन सक्नु भएन र आज विदेश जानुभयो। सामाजिक सञ्जालभरि हेरि नसक्नु छ। के गर्नुभएको देउपाजीले?
होइन उहाँलाई त ठिक छ, उहाँलाई थाहा छैन, उहाँ बिचरा वास्तवमा भन्यो भने उहाँ सोझो ठकुरी हो, सोझो मान्छे हो। उहाँलाई चाहिँ तपाईँको जुलिया चाङ छ, अमेरिकन एउटा चाहिँ एउटा पहिला भिजिटमा आयो त्यो मान्छे, भिजिटमा आइसिएसी अध्ययनमा आयो, त्यहाँबाट पछि कुटनीतिज्ञको उच्च आयुक्त एम्बेसडरै भएर आयो। त्यस्तै त्यस्तै मान्छेले बेगराइदियो आर्जु भाउजूलाई, उहाँ सी ग्रेडको राणा। अब उहाँ चाहिँ नि यस्तो फस्यो कि तपाईँको अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले फसाइदिइहाल्यो सोझो मान्छेलाई। फसिएपछि त्यही मान्छे प्रयोग गर्दै गयो, दर्जनौँ पटक प्रयोग, आधा दर्जन पटक प्रयोग गर्यो होइन, 5-6 पटक प्रधानमन्त्री भन्नुभयो होइन।
पाँचौँ पटक प्रधानमन्त्री हुँदा पनि हेर्नु त।
त्यो यो गणतन्त्रको, यो प्रजातन्त्रको, नउदारवादको यो देशलाई बचाउने नै होइन। उहाँहरूको भनेको उद्योग धन्दा ध्वस्त गर्ने, बेच्ने, शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्ने, सबै वीर शमशेरले बनाएको हस्पिटलधरि भित्र प्राइभेट निजीकरण, हेर्नुहोस् है, त्यस्तो थियो। अहिले के छ, सबै शिक्षा र स्वास्थ्य निजीकरण, व्यक्तिको नाममा कब्जा गर्ने। एमालेको बहुसंख्यक अहिले 60% हेर्नुभयो भने तपाईँको सबै विद्यालय बोर्डिङहरू एमालेका मान्छेको छ। हेर्नुहोस् है, स्वास्थ्य क्षेत्रमा त्यत्तिकै काङ्ग्रेसको छ। त्यो हुनाले अब यो उद्योग धन्दा चाहिँ ध्वस्त पार्ने, बेचेर खाइदिने, यो त उनीहरूको होइन। त्यो भएपछि तपाईँले प्रश्न राख्नुभयो हस्पिटलको कुरा, त्यो जस्तो वीर हस्पिटलमै भयो, यहाँ योग्य दक्ष डाक्टरै नभएको चाहिँ होइन।
छ नि, विश्वको सबैभन्दा राम्रो डाक्टर छन् नेपालमा।
ए राजाले सुन्नुहोस् न, अहिले राजाले पारा सरकारले कतिपटक अट्याक भइसक्यो, युवराज सरकारले, उहाँहरू त कहीँ जानुहुन्न नि, सबैले यहीँ ट्रिटमेन्ट गर्नुहुन्छ।
उहाँहरू नर्विक अस्पताल जानुहुन्छ, अहिलेका गणतन्त्रका नेताहरू डरले विदेश जानुहुन्छ।
त्यहाँ चाहिँ केही खिचडी पाक्दैछ मेरो विचारमा।
ए
हाम्रो विचार समूहले त्यहाँ केही न केही
सपरिवार जानको रहस्य पनि हो कि कतै?
बार्गेनिङ छ। एउटा बार्गेनिङ के छ भने एकातिर तर्साइदिया छ शेरबहादुर दाईलाई, त्यहाँ म कर्याप झ्याप पारिदिन्छु, यो सरकार ढालिदिन्छु, तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, तपाईँ त्यतातिर गएर बस्नु भनेको छ। एकातिर मुद्दा, यतातिर तपाईँको बालवाटर, बाल मन्दिर के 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 यो माधव नेपाल बाबुराम भट्टराईको अदालतमा प्रक्रियामा अगाडि गएको छ, बुझ्नुभयो नि होइन।
हजुर
अर्कोतिर अब रवि लामिछानेलाई त सरकारमा ल्याउनु त रवि लामिछाने पार्टी पनि चाहियो नि, उहाँको मुद्दा मामला पनि त्यहाँ नोटिस भएको छ।
हजुर,
पहिले त उहाँले नोटिस गर्नै मान्नु भएन, दर्तै गर्न मान्नु भएन।
त्यही त, पहिले दर्ता नभएको बन्दी प्रत्यक्षीकरण रिट आज मात्रै दर्ता भएको छ। ल हेर्नुहोस् त,
होइन त उहाँले पहिले त दर्तै गर्न मान्नु भएन, अब दर्ता गर्नुभयो भनेपछि रवि लामिछानेजी सरकार बनाउनु त सर्वोच्चबाट छुट्नु पर्यो, छुट्नुहुन्छ।
छुट्नुहुन्छ?
रवि लामिछानेको पार्टी नभए त सरकारै बन्दैन नि, डिजाइनमा भइरहेछ।
ए यो सबै ग्राइन्ड डिजाइनमा चाहिँ सरकारकै ग्राइन्ड डिजाइनमा भइरहेछ विपक्षी।
जस्तो यस्तो स्थिति बनाइँदैछ कि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ हिंस्रक टाइपको, जस्तो एकातिर फसाउनलाई जस्तो राजाले यो राप्रपा पार्टी नै बाधक हो कि क्या हो, सबै यो राजाकै राप्रपा, राजा त साझा हो नि। जस्तो पहिला त म उहाँको अस्तित्व नै स्वीकार्दैन थिएँ, मिसनरी भन्नुहुन्थ्यो, म अहिलेसम्म गएन, मेरो मान्छे पठाइदिएँ मैले त्यहाँ, अहिले थपलियाजीहरू भेट्न जानुभएको छ, म चाहिँ गएको छैन। धरानको मेयर साहब हर्क साङपाङ, उहाँको, किनकि उहाँले मेरो अस्तित्व स्वीकार्नु भएन, म मिसनरी हुँ भन्नुभयो। पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा उहाँ 2015 सन् त्यस्तो रहेछ उहाँको, मसँग बाज्नुभयो, मलाई ब्लक गर्नुभयो। अहिले चाहिँ राजा सबको साझा हुन्छ, राजा भनेको सबको साझा। अहिले राष्ट्रपति चाहिँ काङ्ग्रेसको छ, अनि एमालेको प्रधानमन्त्री छ भन्नुभयो, मलाई गजब लाग्यो। उहाँलाई मैले त्यहाँदेखि चाहिँ ल मतलब कमसेकम सँगै बसेर चिया खान सक्ने वातावरण रहेछ, सहअस्तित्व स्वीकार्न सकिन्छ भनेपछि उहाँले भनेकै भाषामा कमसेकम अब राजा त त्यस्तो हो नि त, निर्विवादित हो कि कसैको विवादमा काङ्ग्रेस एमाले माओवादी बाटो बिराएका सबैको हो नि त राजा त। अनि राजाले लन्च मिटिङ दिनुभयो, त्यस कारणले हिजो होइन, हिजो दिनुभयो उहाँले दिवारात्रि लन्च मिटिङ दिनुभयो।
हजुर हजुर,
त्यसमा राप्रपाका
एकाएक फेरि तपाईँले भन्नुहुन्छ राप्रपा उदारवादको धारमा छ, राप्रपा पृथ्वी पद, राप्रपाका नेताहरू अहिलेसम्म पृथ्वी पदमा आइसकेका छैनन्, त्यो तपाईँको आशय हो।
पृथ्वी पथमा आउनु पर्यो, अनिवार्य आउनु पर्यो। छैन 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 छैन,
तर राजालाई सबैभन्दा विश्वास त तिनीहरूकै लाग्छ नि, सबै नेतालाई।
विश्वास लागेर होइन, यसरी बुझिदिनु भएन हजुरले, विश्वास लागेर होइन, समस्या पर्यो राजालाई, समस्या पर्यो।
ए
राजा चाहिँ राप्रपाको मात्रै बनाइदियो कि हजुर।
राजालाई त समस्या कसरी पर्छ? राजाले एउटा आह्वान गरेर अब म देशवासीलाई सम्बोधन गर्छु, सबैले यदि म सही छु भने मलाई साथ दिन आउनुहोला, यदि म गलत छु र मेरो कुराहरू, मेरो सिद्धान्त, मेरो यो वाद गलत छ भने कोही पनि नआउनुहोला, एउटा वक्तव्य त्यति मात्र लेखिदिएको र म बसन्तपुरमा भेटौँ है भन्यो भने के होला? राजाले किन त्यति गर्न नसकेका?
होइन, उहाँसँग त खाकासहित आइसक्यो, उहाँको स्पष्ट खाका छ, पृथ्वीपथभित्र गुरु
खाका छ उहाँको। उहाँले के पनि भन्नुभएको छ भने म रक्तक्रान्तिमा विश्वास गर्दिनँ, म पहिले छोड्दाखेरि पनि
विदाउट ब्लड सेट भन्नुभएको छ उहाँले। पहिलो कुरो विदाउट ब्लड सेट भन्नुभएको, ब्लड सेट त भयो त, विदाउट ब्लड सेट रक्त रञ्जित बिना हत्या हिंसा, रगतको थोपा नझरिकन, त्यहाँ त सबिन महर्जनजी त मारिनुभयो।
त्यो त गणतन्त्रले गर्यो नि,
तपाईँको पत्रकार त जिम्दै जलाइयो भनेको छ नि त, छानबिन त भएन नि। यो ब्लेम त महाराज सरकारपट्टि लाग्दै थियो नि त, पुष्टि त भएन नि, छानबिन आएको होस् जनताले त जनार्दनले। त्यसरी तपाईँले भनेको जगमा आउनलाई काङ्ग्रेस, एमाले, माओवादी, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका 10 लाख युवा, राष्ट्रिय स्वतन्त्र पार्टीको 10 लाख युवासँग उहाँहरूले आशा राख्नु भएको छ। राजाले बिद्रोह गरेर आउनु पर्यो पृथ्वी पथमा, कुरा त चल्दैछ,
बिद्रोह किन गर्ने? जस्तै अहिलेको
पार्टी त विघटन हुन्छ हजुर। यो दलको विकल्प दल हो, लेखेर राखिबक्सेला दल विघटन हुन्छ।
नेताहरूले समर्थन गरिदिए पुगिहाल्यो नि।
काङ्ग्रेस, एमाले, माओवादी यो त यो विदेशीले बनाइदिया हो नि त हजुर। यो विदेशीले बनाइदिएको उदारवादी तानाशाहहरूको हो, त्यही जग एउटै हो, यिनीहरूको एउटै। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी सबै कसैलाई गाली नगरौँ, एउटै शक्ति केन्द्र हो, पिता एउटै हो, फादर ड्याड एउटै हो यिनीहरूको।
हजुर, ए
कोही बनारसमा छ, कोही लखनऊमा छ, कोही गङ्गालालको भाइ पुष्पलालले गरेका छ। अब त्यसमा मनमोहनको त राम्रो थियो होला जस्तो। अब जनताको बहुदलीय जनवाद, राजा अनन्तकालसम्म दसौँ हजारी फटाइल देख्नुभयो नि अहिले, लाउरे आउरे बाउरे धुपौरे बडा अध्यक्ष स्कर्पियो चढेर हिँड्छ हजुर, वाडा अध्यक्ष त्यो भोट हाले भाइहरूले स्कर्पियो चढेर हिँड्छ, ठुला कुरा गर्छ, सबैको चित्त बुझाउने हाम्रो काम हो रे, ल सबैलाई चित्त बुझाउने मेरो काम हो भन्छ। त यस्तो व्यवस्था आयो नि जुन लाउकीहरूको, यसको विरुद्धमा थियो कि तपाईँको यो दशौँ हजार राजा बन्नुभन्दा एक राजा पाल्छु ठिक छ। यो अन्तर्राष्ट्रिय उदारवादी तानाशाहहरूको साम्राज्यवाद र विस्तारवादको जगजग रहन्छ, जति बेला सरकार ढालिदिन्छ, जसलाई पनि थुनिदिन्छ। एउटै मुद्दामा ऋषिकेश पोखरेल केही पनि बोल्दैन, त्यहाँ माननीय धनराज गुरुङलाई केही पनि बोल्दैन। 2 खरब पैसा बर्बाद भएको छ बैंक तथा वित्तीय संस्था, सहकारी, क्रिप्टो करेन्सी, यो चाहिँ ढुकुटी सुकुटी के के छ नि हजुरको मिटर ब्याजीहरूले, अनि 60 लाख मान्छे प्रभावित भएको छन् हामी जस्तो गरिब दिन दुखीहरू।
अनि थोरै खाने रवि लामिछानेलाई
अनि कसैलाई रवि लामिछानेलाई घुमाएको छ, घुमाएको छ, यो त मजा आएन नि हजुर। यसकारण त रवि लामिछानेलाई हामीले समर्थन गरेको
फेरि अर्को कुरो, नेताहरूलाई त हेर्नुहोस्, आज एउटा नेता, भोलि अर्को नेता, पर्सि अर्को नेता, दिनानुदिन नेताहरू बदनाम।
हो।
यतिसम्म कि आफ्नै गृह जिल्ला जाँदा टोयलेटमा थुनिनुपर्ने, काठमाडौँ आइपुग्दाखेरि संसदीय समितिमा चाहिँ यसले एयरपोर्ट बनाउँदाखेरि भ्रष्टाचार गर्यो भनेर मुद्दा दर्ता हुने। के आपत आइलागेको हेर्नु त, सत्ता पक्षको एमालेको सचिव योगेश भट्टराईको कुरा गर्दैछु म।
अब उहाँलाई छोडिदियो शक्ति केन्द्रले, जुन शक्ति केन्द्रले चलायमान गराएको हो, जसरी रुक्माङ्गद कटुवालको आत्मवृत्तान्तमा उहाँले त खुलाइदिनु भयो।
होइन, कसरी शक्तिले छोडिदियो?
सेनाको सुन्नु न, सेना होइन
उहाँले त भ्रष्टाचार गरेको हो भनेर चाहिँ प्रतिवेदन पेश गर्यो नि, उहाँले चाहिँ गाउँको लागि केही गरेन भनेर जनताले नै थुन्यो नि।
आजसम्म त आएको थिएन नि, आजसम्म त आएको थिएन नि त, उहाँको जीवित हुनुहुन्थ्यो त आजसम्म किन आएन भने शक्ति केन्द्रले रुक्माङ्गद कटुवालज्यूको किताबमा त खुलाइदिएको छ हाम्रो गुप्तचर हो सेनाको भनेर। सेनाको शक्तिलाई आजसम्म बचायो, अब आवश्यक छैन, उहाँलाई छोडिदियो। छोडिदिएपछि उहाँलाई अब अदालत खेल्छ है। हामीलाई लागेको प्रधान न्यायाधीश अब यो जुन सम्माननीय सुप्रिम हाइकोर्ट छ, अब सुप्रिम हाइकोर्टकै खेल्ने भयो, यो नखेली नहुने भयो कि, यो खेल्नै पर्ने भयो। यो सरसल्लाह सबैतिर होस्, दरबारसँग सल्लाह लिन गयो हुन्छ बरु, मित्र राष्ट्रहरूसँग मात्रै होइन, दरबारमा पनि सल्लाह लिन जानु पऱ्यो, राजासँग सल्लाह लिनु परेन, सुप्रिम हाइकोर्टले त्यहाँ पनि जानुहोस्। र उहाँहरूले खास गरी नीतिगत भ्रष्टाचार जन्ने कसुर र जो जो एडजस्ट हुँदैन नि हजुर, एडजस्ट नहुने भनेको यति ओम्नी वाइट बडी होइन, यस्तै यस्तै यस्ता होला नि, गिरिबन्धु के के होइन, यो बालुवाटार बाल मन्दिर छ नि हजुरको, नागरिकता विधेयक, कृति नागरिकता विधेयक, यो भुटानी शरणार्थी, खास गरिकन भुटानी शरणार्थी हेर्नुहोस् त, अब लाखौँको सङ्ख्यामा फर्किन सक्ने सम्भावना बनाएको छ, सयौँको सङ्ख्यामा त फर्काइसक्यो भुटान उनीहरू होइन।
भुटानी शरणार्थी अब त त्यसले गर्दाखेरि त झनै बिद्रोह होला जस्तो छ।
त्यो भुटानी शरणार्थी काण्डमा सम्माननीय प्रधानमन्त्रीको नाम पनि कुराहरू जोडिरहेछ, राधिका साक्यज्यूको कुराहरू जोडिरहेछ, भिडियो हामीसँग रेकर्ड राखेको छु। उतातिर प्रहरी प्रतिवेदनमा आर्जु भाउजूको पनि भोइस चाहिँ तपाईँहरूको सञ्चार मिडियामै प्रहरी प्रतिवेदनले हो भनेको छ, त्यो बेला फेरि मिल्यो मिल्यो कि मिल के भनेको छ थाहा छैन, त्यो पनि रेकर्ड छ हामीसँग। यो कारणले चाहिँ प्रतिशोधको राजनीति अलिक भयानकै जाने हो कि, प्रतिशोध हुन्छ नि हजुरको। जसरी रवि लामिछानेलाई अहिले घुमाइयो नि, त रवि लामिछाने बाहिर आएर उनलाई घुमाउनेलाई उनले घुमायो भने कसरी घुमाउलान्? दिनमा उनले 5वटा अदालत धाउनु पऱ्यो भनेको छ, उहाँहरूले 77वटा जिल्ला घुमाइदियो भने त प्रतिशोधको राजनीतिले शान्ति स्थापना हुँदैन। त्यो चाहिँ पृथ्वी पथमा आउनु पर्यो, जगमा आउनु पर्यो, नेपाल रहनु पर्यो, हामी मिलौँ, हामी नफुटौँ। जो जो मान्छे एडजस्ट हुँदैनन्, जो जो नीतिगत भ्रष्टाचार जन्ने कसुरमा जोडिएका छन्, त्यो त जान्छ है हजुर, त्यो त जान्छै जान्छ, बचाउनै सक्दैन त्यसलाई। त्यो बचाउन नसक्ने मान्छे गुप्तचरहरू जस्तो अब रामहरि खतिवडा, योगेश भट्टराई, त्यो चर्च मिसनरी युनिफिकेसनमा जोडिएका विश्व प्रकाश शर्माहरू, यस्तो मान्छेहरू त बिचरा आत्तिरहेको छ। सो प्रचण्डै पनि, प्रचण्डकै मुद्दा चाहिँ 400 कतिवटा मुद्दा चाहिँ अन्तर्राष्ट्रिय अदालत प्रभावित हुन्छ भनेको छ, उहाँको सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ होइन। उहाँहरू वास्तवमा मेलमिलापमा आउन सक्नु भएन भने उहाँहरू त जाकिनेवाला छ नि त। टिआरसी भन्नुहुन्छ नि हजुरको, सत्य निरूपण मेलमिलाप आयोग, त्यो सत्य निरूपण मेल नियुक्ति ल्याएर अगाडि जाने गइहाल्नुहोस् भने हामीले, त्यसको लागि त अझ राजा ल्याउनुहोस् न। राजाकै बेलामा बिद्रोह भएको हो, राजा पक्षबाट पनि मार्यो भन्नुहुन्छ उहाँहरूले, मेरो दाइले माओवादीले मारे हो, राजा पक्षबाट पनि कहाँ खारामा रुकुममा दिउँसै चाहिँ यो अब प्रज्वल शमशेर जङ्गबहादुरको राणाज्यूको नारायणहिटी हत्याकाण्डमा प्रयोग भएको जिम्मा नलिएको सेनाले त्यहाँ खारामा मान्छे जलाएको छ नि त माओवादीको नाममा, निहत्था मजदुर, मेरो दाइ मात्र घाँटी काटेको छ र त्यसको जिम्मा उहाँहरूले राजालाई, राजा ल्याउनुहोस्, सत्य निरूपण मेलमिलाप गरौँ, मिलेर जाउँ, तर पृथ्वी पथमा आउनु पर्यो, नेपाल रहनु पर्यो, जग रहनु पर्यो, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, त्यो पनि तपाईँको हामी प्राचीन चिरकाल पर्यन्त कसैसँग नहारेको जितेको वीर वीरेन्द्रको चन्द्र सूर्य। अनि अहिले गगन थापा आएर झन्डा मेरो, तिमीहरूको झन्डा यहाँ त्यहाँ, जसले पूर्व टिस्टा पश्चिम काँगडा गङ्गादेखि हिमालय पर्वत खण्डसम्म यो सनातन किराँत बौद्धनाथ बोन हिन्दूहरूको यो अधिराज्य हजारौँ हजार वर्षदेखि तपाईँको चन्द्र सूर्य छ। हेर्नुहोस् त त्यहाँ 2200 वर्ष अगाडि पुरानो चागो नारायण जिम्दैछ, पशुपतिनाथको इतिहास हेर्नुहोस्, त्यहाँ चन्द्र सूर्य छ। खालि महेन्द्र महाराज धीरा सरकारले किनारामा त्यो हरियो के के दिने कुराहरू पछि व्याख्या गर्ने कुरामा व्याख्या भयो होला। युनाइटेड नेसन बन्यो, हाम्रो भाषा बन्यो, धर्म बन्यो, संयुक्त राष्ट्रमा हामी, त्यो अर्को कुरा हो। तर चन्द्र सूर्य त्रिकोणात्मक हाम्रो त्यो झन्डा छ, त्यो गगन थापाजीको झन्डा त होइन नि त। त यो कुरा हजुरहरूले के मनन गरिदिनु पर्यो भने यहाँ विभिन्न शक्ति केन्द्र संसारभरिका विभिन्न शक्ति केन्द्र आफ्नो कुरा लिएर खेलिरहेछ यहाँ, आफ्नो इच्छाको लागि, र उसले आफ्नो स्वार्थ राख्छ। र यहाँ भाडाको मान्छे, मैले अघि भने भाडाको यो नव उदारवादी तानाशाहहरू प्रयोग भइरहेछ। त त्यो फर्किनु पर्यो, नेपाल रहनु पर्यो, हाम्रा छोरी चेली यहीँ रहनु पर्यो, हाम्रा विश्वविद्यालय यहीँ हुनु पर्यो, हाम्रो कल कारखाना उद्योग यन्त्र यहीँ हुनु पर्यो, कुल ग्राहस्थ उत्पादन जिडिपी आउनु पर्यो, हामी संसारमा विश्व विख्यात विजेता भनेर बाँच्नु पर्यो। त्यसको लागि त कसैले भिडाइदिएको आयातित आमन्त्रित अङ्गीकृत दिल्ली 12 बुँदे सम्झौता, एसडी मुनि, सीताराम येचुरी त्यो रञ्जित रे छ अहिले जीवित छैन हजुरको रञ्जित रे त त्यो के भन्दैछ तपाईँको आइडेन्टिटी के हो? यसरी हुँदैन। यो चाहिँ जगमा आउनु पर्यो, पृथ्वीपथमा आउनु पर्यो। म कहाँ थिएँ भन्नुहुन्छ भने लन्च मिटिङ, जुन लन्च मिटिङ दिया छ राप्रपालाई सौभाग्य हो, यो तीव्रतर बढेर जान्छ। त्यहाँ गुरु विद्वान विद्वत सबै सहभागी थिए, जस्तो धुलीखेलदेखिका नेवा सभ्यताका माकाजो धेरै विद्वानहरू आछन् त्यहाँ। त्यस निरन्तर काङ्ग्रेस एमाले रासोपालाई पनि जान्छ त्यो जान्छ। त्यो बिद्रोह भनेको यो पार्टी यो दलबाट, मैले तपाईँले बिद्रोह किन गर्नु पर्यो भन्नुभयो, यो दल यो पार्टीको बिद्रोह हुन्छ, यो विघटन हुन्छ, नयाँ पार्टी नयाँ दल बन्छ। जस्तो सुमाना श्रेष्ठजीले बालेन्द्र शाहहरूको सहमति अगाडि सहकार्य बढाउनु भयो भने त्यो टिम त्यो गुट बनाएर आउनुहोस्। रवि लामिछाने पनि राष्ट्र राष्ट्रियता धर्म स्वाधीनता होइन।
होइन, अब जस्तै मानिलिउँ राजा आउनुभयो यो देशमा, जगमान गुरुङले जेठ 15मा गणतन्त्र आएको त्यो दिन हामीले राजतन्त्र फर्काउँछौँ, समय हुन्छ, जन्मिनको पनि समय हुन्छ, मर्नको पनि समय हुन्छ भनेर हिजो भाष्य मिलाएर एउटा भाषणमा उहाँले बोल्नुभएको छ।
हजुर,
जस्तै राजा यो देशमा आउनुभयो, जेठ 16 गतेदेखि राजाको शासन भयो।
उहाँको म हजुर कुरा काटेर प्रश्न दिइहालेँ। 12 गते हजुरहरूलाई बोलाउनु भएको छ, येलो पकौडा थियो भोजन गृहमा, दिल्ली बजार, त्यो बाटोले घर पछाडि।
हजुर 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 हजुर
त्यो भोजन गृहको आफ्नै इतिहास छ।
हजुर
यो राज संस्थाको विरुद्धमा ठुलो ठुलो अभियान पनि त्यहीँ भएको छ र राज संस्था फर्काउनुपर्छ भन्ने अभियान नै त्यहीँ बन्दैछ।
हजुर ठिक छ, जे होस्,
र मोहन वैद्यलाई चिनिया महासङ्घले पनि त्यहीँ मिटिङ गराएको थियो, त्यो सिआइएको अखडा पनि त्यहीँ हो।
ए जे होस्,
त्यहाँ 12 गते तपाईँहरू गइदिनुहोस् र 18-19 गते छ नि गोर्खामा हुनुहुन्छ उहाँ, ठुलो एउटा चाहिँ तन्त्र विद्या परम्पराबाट साधना गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जगमन दाईको यो भयो। त्यसपछि के भन्दै हुनुहुन्थ्यो हजुरले?
त्यही त। जस्तै मानौँ मैले भने राजा आउने कुरो भयो, ल राजा आउनुभयो देशमा, अब राजतन्त्र आयो।
राजा आउने कुरा। हजुर,
राजतन्त्र आइसकेपछि जुन जनतामा वितृष्णा छ राजनीतिक पार्टीहरूप्रतिको, जो राजनीतिक पार्टीहरूले साँच्चीकै काम नगरेर भ्रष्टाचार गरेका छन्, देश र जनताको लागि केही पनि गरेनन्, अब राजा आइसकेपछि तपाईँहरूको योजना, राजाहरूको योजना अथवा राजावादी मानौँ राप्रपा नै त्योसँग रहिरह्यो त्यो पार्टी भने के गर्ने त? 33 वर्षसम्म राप्रपा थियो, केही पनि गर्न सकेन, फेरि त्यही दल, त्यही अनुहार, त्यही नेता, त्यही पार्टी भयो भने के होला त देशमा, बताउनुहोस्।
पहिलो कुरा त यो जगबाट यो जुन हामीले भनेका छौँ जबरजस्ती आएको गणतन्त्र, राजाले दुई कुरा अस्वीकार गरेको र त्यो अस्वीकार गरेपछि नेपाली सेना र राजा मिलेर प्रचण्डले स्वीकारेको कुरा हो नि त। 50% भन्दा बढी त महाराज सरकारले ल्याइदिएको गणतन्त्र भन्नुभएको छ भने ज्ञानहरूले ल्याइदिनु भन्नुभएको छ। त्यसमा काङ्ग्रेसलाई ठोक्ने, उसलाई ठोक्ने, उनले अर्को प्रसङ्ग बङ्ग्यायो होला, बङ्ग्याउनु त पाइयो। तर वास्तवमा गणतन्त्र त सेरोमोनियल किङ, सांस्कृतिक राजा, बेबी किङ, तत्कालीन बच्चा राजा, त्यसमा बनाएर देशी विदेशी प्रतिक्रियावादी खेल्ने, वीरेन्द्र वंश विनाशसँग जोडिएका खेल्ने, अनि अमुक मित्र राष्ट्र भारत चिनको गोलाई करेक्सन गर्ने, हामी बर्बाद हुने, हामी नासिने भन्दा त अहिले ठिकै छ, श्रम तथा रोजगारमै गए पनि काहीँ न काहीँ बक्सामा आएको आइहाल्यो, सुरक्षित जीवित त छ नि। भोलि उहाँ नेपाल फर्क, नेपाल स्वर्ग आइहाल्नुहुन्छ, देश त बनाइहाल्नुहुन्छ उहाँहरूले। त त्यसको वातावरण बनाउनको लागि यो पार्टी चाहिँ रहँदैन। हेर्नुहोस्, राजाको पृथ्वी पथले राप्रपा कसरी रह्यो? राप्रपा त उदारवादी हो, राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्छ। उदारवादले त फेरि नौ ताना नौ चाहिँ तपाईँ उपनिवेशवाद हो। नौ उपनिवेशवादमा पृथ्वीनारायण शाहले एकीकरणपछि स्वतन्त्र देश दिँदा 9.5 वर्षपछि अमेरिका स्वतन्त्र भएको छ, फ्रिडम दिवस मनाउँछ उसले। ऊ ब्रिटिसको बेलायतको चाहिँ दोस्रो विश्वयुद्धपछि नै आयो ऊ त होइन, बेलायती दबदबा थियो नि त दोस्रो विश्वयुद्धसम्म।
हजुर,
जसरी हामीलाई कीर्ति सुगौली सन्धिमा हामीलाई सुगौली सन्धि गराएर विक्रम सम्वत 1903 कोत पर्व घटाएर 1910 को मुलुकी ऐनले यहाँका दिग्गज विद्वान वैज्ञानिकहरूलाई, चर्मकार शिल्पी समुदायहरूलाई, जो चाहिँ सुनार समुदायहरूलाई, लोहार समुदायहरूलाई, जुन उद्योग धन्दा खास गरी सुन फलामका खानी बन्द गरेर, लोहार खानी बन्द गरेर जुन यो जातीय हिंसामा जुन छुवाछुतमा लग्यो र त्यस पछाडि नेसनलिस्टहरू त्यो बस्नेत काजी भण्डारखाल घटना घटाएर त्यो बाँकीका नेसनलिस्टहरू पनि मार्दै मार्दै मदन भण्डारीको जबज पनि मारिदिएर वीरेन्द्र वंश विनाशपछि यहाँ आयो भनेको छौँ हामीले। त यो जगमा त यी पार्टी सबै विघटन हुन्छन् नि हजुरको, यो पार्टी कोही रहँदैनन्, पुनर्गठन हुन्छ।
नयाँ पार्टीहरू आउँछन्।
नयाँ पार्टीमा त अब प्रचण्डले भन्नुभएको छ एकै दिन, मैले वाम एकता हेर, मैले एउटा गतिलो काम गर्न सकिनँ, मैले एउटा लायक काम गर्न सकिनँ। अहिले हजुरले हस्पिटलको कुरा ल्याउनु भयो नि शेरबहादुर दाईको, उनले पनि जिन्दगीबाट गर्व लागेको एउटा काम त गर्न सकिनँ। जस्तो इन्डियनसँग मैले झगडा गरेर मध्य पहाडीमा त मोदीले मरे खन्न दिएको थिएन, मैले झगडै गरेर रहेछ नि त। मध्य पहाडी त राजा महाराजाकै पालाबाट सुरु भयो उहाँले, भनेपछि त्यो इगो त हुँदो रहेछ नि त, इगो हट। त उहाँले चाहिँ एउटा केही पनि काम गर्न नसकेको हो भने अब केही त दिनुहोस् न त, अब केही दिनुहोस् भनेपछि जगमा आउनुहोस्, कमसे कम नेपाल त रहनु पर्यो, राष्ट्रियता स्वाधीनता त रहनु पर्यो। त्यसमा पृथ्वीपथमा आइसकेपछि उहाँहरू वाम एकता गराउनुहोस्, विद्यादेवी भण्डारी ल्याउनुहोस्, उहाँको चाहिँ उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ पनि आइसक्नुभयो, छोरो कहाँ भगौडा भाव निस्केर चाहिँ त्यो आफ्नो मुद्दा चाहिँ फैसला सबै अदालत गए भइहाल्यो। अब यो जो जो मान्छे नीतिगत भ्रष्टाचार जन्ने कसुरमा जोडिया छैन, एडजस्ट हुने मान्छे त एडजस्ट भएर पृथ्वीपथमा आइहाल्छ नि, नयाँ पार्टी बन्छ होइन।
ए
तत्काल चाहिँ जगमान दाईको 15 गतेको कुरा गर्नुभयो, जस्तै दुर्गा दाईलाई धोका भयो, सबै चिज 15 गते ठिक हुन्छ, सेना फिल्डमा आउँछ, आयो त सेना त आयो, बर्बर दमन गर्यो, उहाँ स्याउ खानीमा लगेर आसाम कतातिर चिसोमा लगेर पछाडि दाई फर्केर बिचरा कति पीडा भएको छ, हामी कम रोएका छौँ, हामीलाई डाहा भएको छ, त्यस्तो भिडियो बाइट दियो, धन्न सुपुर्दगी त गर्यो। अब त्यो उहाँको पनि एउटा जगमा हो, जगमान दाईको एउटा जगमै हो, त्यो पनि गरे हुन्छ। सिगदेलजी हुनुहुन्छ सम्माननीय चार तारे जनरल, अब वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, पृथ्वीनारायण शाह, बहादुर शाहको जगमा आउँ तुरुन्तै सल्टिहाल्छ, त्यहीँबाट बिग्रियो भने हामीले 2064-65 जेठ 14-15 जसरी गणतन्त्र आयो त्यो सबको हो, 2058 जेठ 19 हाडको हो। अब तपाईँले ठ्याक्कै त्यही जगमा आएर ठ्याक्कै गणतन्त्र गरिदिनुहोस् न, त्यो गणतन्त्रलाई सिज गरिदिनुहोस्, हामीले चाहिँ नि अब गल्ती भयो, हामीले बाटो बिराएछौँ, अब यो चाहिँ कुनै मतको सङ्ग्रह भएर हिँड्छ, राजाले पुनर्स्थापना गराएको संसद, ल हेर्छ है, अब राजाले महाराज सरकार ज्ञानले पुनर्स्थापना गराएको संसद, त्यहाँ गिर्जा बाबाले शपथ खानुभयो, त्यसमा 84 जना माओवादी आएर गिर्जासँग शपथ खानुभयो, त्यसले नै गणतन्त्र घोषणा गरेर राजालाई कारवाही गर्छ, निलम्बन गर्छ, ठिक छ, राजा त केही बोल्नु भएको छैन। संविधान सभा बन्यो, पहिलो संविधान सभा भङ्ग भयो, विघटन भयो, विघटन भएपछि ब्लड सेट हुने भयो, राजाले भन्नुहुन्छ विदाउट ब्लड सेट, यहाँ त ब्लड सेट हुने भयो। हेर्नुहोस् त, ब्लड सेट हुने भएपछि घटना कस्तो घट्यो भन्नुहुन्छ भने चिनिया जनमुक्ति सेनाको पनि अग्रसरता आएको थियो, तर राजा ज्ञानेन्द्रले स्वीकार्नु भएन। है मैले त्यो सब चिज जनताको नाच छोडेको, जनताले बुझोस् न पहिला, जनताको माझमा आइज भन्यो मलाई, म जनताको माझमा आएँ, जनतालाई बुझ्न दिनुहोस् भन्नु उहाँले, त ठिक छ त, जनताले बुझे त अहिले जनताको त ग्राफ कहाँ छ अहिले, जबकि राजावादी राजाको हजुरले नै प्रस्ट्याइसक्नुभयो, राजाले त राजावादी आन्दोलन त भएकै छैन, घोषणा भएकै छैन, कस्तो गर्ने भनेर विचार मन्थन गर्दा गर्दै यो नृशंस चाहिँ तपाईँको बर्बर दमन भयो, अहिलेसम्म धरपकड जारी छ।
प्रचण्डले अस्ति एउटा अन्तर्वार्तामा त यदि राजाको सपोर्टमा करोडै मान्छे रोडमा आइसकेपछि त हामीले के नै गर्नु छ र अब भन्ने स्वीकारिसक्नुभयो।
अब त्यही त करोड होइन, जति छन् सबैको मन मनमा नेपाल हुनको लागि, नेपाल बाँच्नको लागि पृथ्वी पथ आइसक्यो, राजाले खास एजेन्डा दिइसक्नुभयो। अब राजा 21औँ शताब्दी हेर्नुहोस्, अहिले 2082, अबको 18 वर्षपछि हामी 21औँ सेन्चुरी होइन त, हामी सबभन्दा पुरानो सभ्यता हामी संसारमा, यो पृथ्वीमा त हामी त मानव सूचाङ्कमा, मानव कलामा, मानव भाषामा, सभ्यतामा संसारको धनी हो नि त।
हजुर
हाम्रो कला संस्कृति, हाम्रो चागु नारायण, हाम्रो अरनिको, हाम्रो इतिहास वैभव, हाम्रो वीरता, हामीले जितेको हाम्रो पृथ्वीनारायण शाह पृथ्वीपथ। त यसलाई हेर्नुभयो भने यसमा फर्किँदाखेरि चाहिँ करोड सबै मानिस हुन्छ, उहाँहरू पनि जो जो एडजस्ट हुने हो एडजस्ट हुन्छ। उहाँहरूले आम जनताको भनाइ चाहिँ उहाँहरूलाई पनि किन दण्ड दिने, एउटा चाहिँ म्युजियम जस्तो नारायणटीलाई उहाँहरूले गद्दारी गर्नुभयो, म्युजियम भन्नुभयो, उहाँहरूलाई पनि म्युजियम गरेर चिडियाखाना अपमानित नहोस्, छुट्टै राखेर त्यहाँ हेर्ने दर्शन गर्ने बनाउन विद्वानबाट त्यो भलाद्मीबाट त्यो आइरहेछ नि। जस्तो माधव नेपालका गुरुबाचार्यहरू, गुरुजीहरू, बडा गुरुजीहरू जसले दीक्षित गर्नुभयो, उहाँहरू जीवित हुनुहुँदो रहेछ।
हजुर
अहिले उहाँहरूले पनि त्यस्तै गरौँ, एउटा राखेर एउटा चिडियाखाना जस्तै मानव खाना, उहाँहरूले यो गल्ती गरेको भनेर धेरै दुःख नदिउँ, मानव जीवन त हो, यो भयो, भाडाको मान्छे भाडामा प्रयोग भयो, प्रयोग उपयोग लास्टमा दुरुपयोग भयो। अब यसलाई चाहिँ पृथ्वीपथमा आउँ भनेपछि यसमा दुःख कुरै छैन। तर अझै एजेन्डा खाकासहित महाराज सरकारको आयो, अब दिवाभोज सुरु भइसक्यो, त्यो रात्रिकालीन चल्दै गएछ, अब त्यो क्रम अगाडि बढ्छ, हेर्नुहोस् निरन्तर अगाडि बढ्छ।
हजुर
यसमा रासोपा यो लगायतको जुन अब उहाँहरूको मनिष झाजीहरू त राजाकै आग्रह अनुरोधमा पढेको मान्छेहरू हो। उहाँ राजाले खोलिदिएकै स्कुलमा जलेश्वरमा, जलेश्वर छ नि हजुरको, त्यो नजिकै ठुलो मावि छ नि, त्यहाँ पढेको हो।
हजुर।
उहाँहरूको त्यो साउजीपट्टि लोहार त्यहाँ के के पट्टि भन्छ। यस कारणले उहाँहरू यो देश रहनको लागि त पृथ्वीपथमा आउनै पर्छ नि, होइन?
अब यहाँलाई अन्तिम प्रश्न, अहिले हामी नयाँ वर्षको पहिलो सातामा छौँ।
हजुर
तपाईँको देश र विदेशमा गरेर करोडौँ दर्शकहरू छन्, तपाईँलाई सुन्छन्, तपाईँको अभिव्यक्तिलाई मन पराउँछन्।
हजुर हजुर।
नयाँ वर्षको उहाँहरूलाई के शुभकामना दिनुहुन्छ?
अब यो हजुरहरूलाई हार्दिक स्वागत शुभकामना यो नयाँ वर्ष 2082।
2082 हजुरहरू चनाको रहनु जहाँ हुनुहुन्छ, यस्तो घटनाहरू घट्दैछ। कथम कदाचित जुन राजालाई महाराज सरकारलाई विवादमा ल्याउने प्रयत्न थियो तिनकुनेबाट, नजरबन्द, एरेस्ट या बहिर्गमन, देश निकाला, यो त तुई हो। अब नागरिकले मनमनमा छानबिन आयोग बनाइसक्नुभयो, तपाईँहरूले छानबिन गरिसक्नुभयो, तपाईँहरूले सामाजिक सञ्जालले पनि गरिसक्नुभयो, राष्ट्र अन्तर्राष्ट्र सबै कुटनीतिक नियोगको उच्च आयुक्तले छानबिन गरिसक्नुभयो, अथवा जडीबुटी जलाउने वाइसेलका कमान्डर कुमार तमाङ त हिरासतमै हुनुहुन्छ। यस कारणले अब हाम्रो भाग्य र भविष्यको युग हो, स्वदेश फर्क स्वदेश स्वर्ग हो। तर तपाईँहरूको जुन त्यहाँ चाहिँ तपाईँहरूलाई जुन अहिलेको लग्जरियस छ लाइफ, अब तपाईँहरू त 8 घन्टा खटेर एक ढङ्गले युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा त्यो सहरमा त्यो सौन्दर्यतामा जुन चिजहरूले पाउनु भएको छ त्यो चिज त हामीले दिनुपर्छ नि। त्यो दिन्छ पृथ्वीपथले। त्यो कहाँनिर दिन्छ भने हामी कमसेकम 60 लाख मान्छेलाई उद्यमी बनाउने भनेको छ, त्यो योगदान गर्छ। 55 अरब सङ्घीयतामा गएको छ सङ्घमा। यो असाधारण असामान्य, हेर्नुहोस् त, यो तलब भत्ता खालि खाने खाने टोयलेट जाने काम मात्रै, हेर्नुहोस् त, यो चाहिँ उद्योगमा जान्छ कि। त्यो उद्योगमा गइसकेपछि महिनाको 55 अरबको उद्योग खोल्दा यहाँका ती सङ्घीयतामा भएका कर्मचारीलाई सबै जागिर पाए नि हजुर। उद्योग भएपछि त उद्योग धन्दा कल कारखानामा त तपाईँहरूलाई पनि तपाईँको योगदान छ, जुन इन्जिनियरिङ छ, IT छ, जुन जुन फिल्डमा हुनुहुन्छ। रवि लामिछानेजीले भने जस्तै महिनाको 100 जना, हप्ताको 100 जना तपाईँहरूलाई विशिष्ट ठाउँमा योगदान तपाईँको त्यहाँको लग्जरियस लाइफसँगै यहाँको स्वरोजगारी उद्योग धन्दा कल कारखानाले पृथ्वीपथले दिन्छ। त्यसको लागि हामीले एकपल्ट स्वाधीनताको लडाइँ हामीले लड्दैछौँ कि त्यसको लागि अब हिजो राजा नेपाली जनताले फ्याँकेको पनि होइन, हिजो नेपाली जनताले फ्याँके होइन भनेपछि त हिजो राजा हटाउने नेपाली जनताको माग त थिएन। माओवादीले भन्दैछ, विप्लवले पनि भन्दैछ, यो गल्ती भयो, धोका भयो, प्रचण्डले धोका दिए, बाबुरामले धोका दिए भन्दैछ, त उहाँ जीवित छ। त त्यस्तो हो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र जोडिन्छ। उहाँहरूलाई गाह्रो भएको छ, खास गरी डिप स्टेट, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति केन्द्र। हिजो वीरेन्द्र मारे गल्ती भयो, बर्बाद भयो, केही पनि प्राप्ति त भएन, जनताको जीवनस्तर त बर्बादी छ। अब कतिखेर यस्तो यी भाडाका मान्छेहरू, जनता त दिनौँ भोको भइरहेछ, दसौँ हजार मान्छेले सङ्घीयतामा चेक काटे पनि पुँजीगत पेमेन्ट र केही पनि छैन नि। त्यो भएपछि अब यो परिणाम नआउँदा ब्याकफायर भएर जनताले हामीलाई घर घरमा, जस्तो अहिले हजुरले टोइलेटमै थियो नि भन्नुभयो, यो सानो कुरा हो, 27 मिनट सार्वजनिक शौचालय भए त जीवन जान्छ नि, अलि भलाद्मी नै परेछ, दुर्गन्धी रहेनछ।
हो नि।
यस कारणले यसलाई हामी हिंसासँग विश्वास गर्दैनौँ। तर जुन नीतिगत भ्रष्टाचारजन्य कसुरमा मुद्दामा आए फाइल जान्छ नि, यो चाहिँ चनाको भइदिनु पर्यो। कतै देशी विदेशी प्रतिक्रियावादीले स्वाट्टै मतको सङ्ग्रह गरौँ त ल हाम्रा नैतिक सङ्कट पारिदिने हुन् कि। हाम्रो त राजबन्दीहरू छन् नि त, दुर्गा दाईहरू जेलमा हुनुहुन्छ, यहाँ अहिले तत्काल चाहिँ माननीयज्यू हुनुहुन्छ धवल शमशेर राणा, यहाँ रविन्द्र मिश्रजीहरू हुनुहुन्छ, सारा अभियन्ताहरू छन्, विभिन्न वादीहरू छन्। त राजबन्दीहरू सयौँको सङ्ख्यामा, लगभग हजारौँको सङ्ख्यामा चाहिँ उहाँ राजबन्दी छन्, बिरामी छन्, घाइते छन्। त मुद्दा त जटिल छ नि त। त कतै हामीलाई नैतिक सङ्कट पारेर चाहिँ ल मतको सङ्ग्रहमा गइदिउँ भनिदियो भने कस्तो खाले मतको सङ्ग्रह हुन्छ? नेपाली त नेपालबाट लखटिसकेको छ। त विदेशमा हुनेहरूलाई पनि विदेशी शक्ति केन्द्र चीन, अब इरान, अमेरिका त आफ्नो ढङ्गले अब ट्रेड वारमा पनि हारिसक्यो। अब रसियामा पनि अमेरिकाकै विद्वानहरू रको, अब सिआइएको इन्चार्ज, इन्भेस्टिगेसनको इन्चार्जले, पूर्व इन्चार्ज, अहिलेका इन्चार्जले पनि अब रसियाले जे माग्छ त्यो फुलफिल हुने भयो। युक्रेनको पतन हेर्नुहोस्, अब यो हेर्दाखेरि त कतै नेपालीलाई बाहिर पनि भोट हाल्न पाउने अधिकार हुन्छ कि? त्यस्तो भइदियो भने चनाखो त बस्नु पऱ्यो नि। कतै हामीलाई मतको सङ्ग्रह अहिले चाहिँ नेपाली नै नेपालमा छैन, कसरी गर्ने हो? यो सङ्कट छ। हेर्नुहोस्, जन्म सङ्ग्रहमा लाने हुन् कि? हाम्रो राजबन्दीहरू छन् नि त, रिहाई गर्नु परेन। यो आन्तरिम सरकारमा जान्छ, गणतन्त्र विघटन हुन्छ, सेनाले अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले जसले गल्ती गरे हो, किनकि नेपालीको मुद्दा त होइन रहेछ नि सङ्घीयता, धर्मनिरपेक्षता र राजा हटाउने। त उहाँहरू जसले जसले गरे हो, उहाँले जुन जगमान दाईको भन्नुभयो नि 15 गते, यो 14 गते जेठको, त्यो हुन्छ भने पनि त्यसपछि के हुने? त्यसपछि यिनै चाहिँ अपराधी भ्रष्टाचारीले चाहिँ चलाउने हुन् कि जुन देशमा विदेशमा बस्ने मित्रहरूलाई त्यो डर छ नि त, त्यो त हुँदैन, त्यो त हुँदैन। त्यसको लागि रवि लामिछानेको फाइल आज दर्ता भयो। त्यस्तो राष्ट्रवादीहरू चाहिँ बाहिर आउँछ। निश्चितको राजनीतिमा जाँदा एडजस्ट नहुने, नीतिगत भ्रष्टाचारजन्य कसुर लागेकाहरूलाई चाहिँ जसरी रवि लामिछाने हिरासतमा हुनुभयो त्यसरी घुमाउनुपर्छ भनेर राजनीतिक जीवनमा रवि लामिछाने जस्तै प्रतिशोधमा परेकाहरू अरू पनि होला नि, दण्डमा परेकाहरू, उहाँले पनि सफाइ त लिनु होला नि। जस्तो सूर्य थापाको भनाइ छ नि हजुरको, कुनै पनि बैङ्क तथा वित्तीय संस्था सहकारीबाट रवि लामिछानेको दस्तखत गरेर पैसा ल्याएको छैन, यो महान होइन र? त ल्याएका ऋषिकेश पोखरेलहरू र धनराज गुरुङ दाईहरूको नाम जोडे नि मैले दोहोऱ्याएर, छानबिन किन नभए? यो त प्रतिशोध हो नि त। नीतिगत भ्रष्टाचारजन्य कसुरमा एडजस्ट नहुने त फाइट टु फिनिस हो।
अन्तमा
तपाईँको आशय सबैलाई एकमुष्टमा भन्दाखेरि देश र विदेशमा रहेका तपाईँका दर्शकहरूलाई हामी अब परिवर्तनको पक्षमा छौँ, तपाईँहरू पनि हाम्रो कितामा आउनुहोला भनाइ हो।
अस्तित्वको लडाइँमा छौँ, पूर्वीय दर्शन र सभ्यताको लडाइँ हो। यो बर्बर दमन भइरहेछ, यसलाई चाहिँ प्रयत्न भइरहेछ, हामीलाई दमनका चरणहरू जान्छन्। तर कतै तपाईँहरूको मतको सङ्ग्रह, तपाईँहरूले साथ दिनुपर्ने अथवा एकपटक हामीले अन्तिम मुक्तिको लडाइँमा, राष्ट्र मुक्तिको लडाइँ, चन्द्र सूर्य बचाउने लडाइँमा, राष्ट्रिय सङ्ग्राममा अन्तर्राष्ट्रिय शक्ति केन्द्र त्यही ढङ्गले जबरजस्ती घुसपेट भएर प्रवेश हुने भयो भने तपाईँहरूले पनि साथ दिनुपर्छ। र जबरजस्ती मतको सङ्ग्रह लग्यो भने त तपाईँहरूले पनि त्यहाँ आवाज उठाउनुपर्छ, कूटनीतिक नियोगको उच्च आयुक्तहरूलाई जफत गर्नुपर्छ र हामीलाई यहाँ मत हाल्न they, cc क्यामेरामा राख, हामी हाम्रो गोप्य मतदान गर्छौँ। तत्त ठाउँमा विश्व पृथ्वीमा जति 200 कतिवटा देश छन्, जहाँ जहाँ अन्टार्क्टिकामा हुनुहुन्छ भने पनि चनाखो बस्नुहोस्, आइसमा हुनुहुन्छ भने पनि त्यस्तो अवस्था बन्न सक्ने अवस्था देखेका छौँ हामीले।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस्, देशमा रक्तपात हुनु हुँदैन र
Without bloodshed, without bloodshed.
आन्दोलन चाहिँ एकदम न्यायपूर्ण, एकदम धार्मिक, सांस्कृतिक र देशलाई सुहाउँदो हुनुपर्छ। परिवर्तन होस् या यही सूर्य होस्, सबैलाई सक्षम र योग्य नेतृत्व पशुपतिनाथले प्रदान गरोस् भन्दै बिदा हुन्छौँ। तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
जय राष्ट्रवाद हजुर।